उषा परियार यता प्रकाश अधिकारी होइन, एकदमै सुन्दर जोडी। दुईजनाको भेट कसरी भयो र यो कम्बिनेसन कसरी मिल्यो?
म चाहिँ खासमा दोहोरीमा आउँदाखेरि प्रकाशलाई भेटेको, अनि एकदम मिलनसार, एकदम कमेडी पनि गर्ने, जे कुरामा पनि हँसाउने, जे होस् उसको आनी बानी राम्रो लाग्छ, राम्रो छ उसको बानी।
तपाईँ पनि कमेडी गर्नुहुन्छ अरे, प्रकाशलाई हँसाएको हँसाइ गर्नुहुन्छ अरे, उहाँले हेर्दै हुनुहुन्छ भने चाहिँ भोलि फेरि डिभोर्स होला नि।
दिवस त नहोला सायद,
बुझ्नै हुनुहुन्छ हो?
एकदम बाहिर हुनुहुन्छ।
कता हुनुहुन्छ? बाहिर। साङ्गीतिक यात्रामा चाहिँ किन लाग्न मन लाग्यो तपाईँलाई?
यस्तो मेरो सानैदेखि गाउने रहर पनि हो, कलाकार बनौँ भन्ने अलिकति त्यस्तै छ समस्या।
समस्या के छ?
समस्या त्यही त हो, अब धन छ सबै छ, छैन केही छैन,
कति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ?
रमाए पनि रमाउनु, घरमा नल्याउनु, तर त्यस्तो कुराहरू हुन्छ। ठिक छ, यो इन्डस्ट्री नै यस्तै हो, मैले बुझ्छु। केही त्यो हुन्छ नि, त्यो फलानुसित अन्तर्वार्ता दिनु के हो के हो त्यो कुरै आउन्न के।
है
फलानु त्यो ओहो मेरो बुढोको राम्रो भइदिएको भए, अझै भ्युज गइदिएको भए भन्छ, केही नै हुन्न।
मन मिल्छ क्या है उषा?
मिलिरहेछ अहिलेसम्म मिलिरहेछ, पछि के त्यस्तो रोकछेक गर्नुहुन्न। जे होस् तिमी नराम्रो नगर, राम्रो राम्रो सही ढङ्गले काम गर्न पाउँछ, काम गर्दैमा केही हुँदैन त्यो ठाउँमा, आफू चाहिँ राम्रो हुन पर्यो भन्नुहुन्छ। जे होस् त्यस्तो नराम्रो नगर, काम नगर त्यहाँ यस्तो ठाउँमा यताउता केही भन्नुहुन्न।
तपाईँ बागलुङको चेली, तपाईँ कर्णालीको होइन? बागलुङ र कर्णालीको यो मन कसरी मिल्न गयो भनौँ न, कसरी?
कसरी हो कसरी पत्तै भएन कि।
पत्तै भएन।
होइन, त्यहाँ आउँदैखेरि त्यहाँ दोहोरीमा भेट भयो। भेट हुँदाखेरि अब त्यति पहिला बोलचाल चाहिँ हुन्थेन नि, पछि पछि बिस्तारै बिस्तारै अनि उहाँ चाहिँ त्यो बोली के त्यो कमेडी कमेडी खालको गर्ने होइन।
खै दाँत कस्तो छ र तपाईँको?
होइन दाँत त राम्रो होइन, बेइज्जत नगर्देऊ, बिल्ला गरे दाँत बिग्रेछ, जे होस् नराम्रो छ,
यो गरेर हाँसिदियो त खै।
हाँस्दिनँ म त।
तपाईँको दाँतको प्रशंसकहरू चाहिँ कतिको हुनुहुन्छ?
दाँतको चाहिँ धेरै हुनुहुन्छ। मैले मेरो दाँत बिग्रियो तार बान्छु यताउता पनि भन्छु कि साथीहरूसँग, हो अनि मिलाउन पर्यो भनेर भन्छु।
तार बाँच्छ।
अनि फेरि तिमीलाई यत्तिकै राम्रो देखेछ, जे होस् तिमीलाई हाँस्दाखेरि राम्रो देखिन्छ भन्नुहुन्छ साथीहरूले, त्यही भएर पनि दाँत नमिलाएको।
प्रकाशको लागि पनि हो कि प्रकाश किन लाग्दैन होला?
अब त्यो के थाहा खै कुन्नी, किन लाग्दैन किन लाग्दैन त्यो पत्तै भएन।
काजु बदाम खान पर्यो कि, काजु बदाम
कहाँबाट ल्याएर
ल्याइदिनु न आफ्नो मान्छेलाई,
होइन मैले ल्याइदिएको पनि हो, खाएर पनि लाग्दैन कि खै के भयो।
ल्याइदिनु भएको थियो प्रकाश?
त्यो भनेको त अनि दिदी
मलाई दिदी भन्नुभयो तर यता त दिदी भनेको सुहाएन नि त्यही त।
होइन, यहाँ त भने होइन,
के भनेर सम्बोधन गर्नुहुन्छ उषालाई?
मैले के भन्दैन, उषा भन्छु।
उषा भन्नुहुन्छ। उषाले चाहिँ के हुन्छ नि त एउटा नाम होइन, प्रकाश त छँदैछ, अरू अरू के नामले तपाईँले बोलाउनुहुन्छ?
मैले त प्रकाश नै भन्ने हो, तर एकदम मन मिल्ने साथी, साथीभन्दा माथि चाहिँ केही होइन, फेरि हुन नि सक्छ।
अब समयले कहाँसम्म लिन्छ त्यही हेरौँला नि के छ।
हजुर, कस्तो झ्यारझ्यार आएर के
भोलि पर्सि भइहाल्छ, थाहा भइहाल्छ त्यो त।
भोलि पर्सि थाहा भइहाल्छ।
ठेकेदारको नजरबाट टाढा भयो भने त दर्शकहरू त नजिक हुनुहुन्छ त। अब त्यही स्टेजमा गएर दर्शकहरू कमाउने यहीँबाट नकमाउने भन्ने हुन्न कि, बरु आफ्नै होइन सही सत्य रूपमा चट्ट बसेर आफ्नो उता गएर दुनियाँसित भ्याङभ्याङ गर्नुभन्दा बरु इमान्दार तरिकाले बसेर गीत गाएकै राम्रो। अहिलेको यो समयमा डिजिटल समय छ, के छ र, उता गयो भने त्यही हो, यता गयो भने त्यही हो। उता झन् फेरि अहिले यस्तो हुन्न होला।
माया यो मनमा लिए घरमा बुढी भए नि साथ दिए, तिम्रो माया यो मनमा लिए घरमा बुढी भए नि साथ दिए, मायालुले बोलाउँदैछ रे।
आहा ए चिन्ता नलेऊ मैले साथ दिन्छु, तिमी भेट्दा बुढीलाई बिर्सिन्छु। हे चिन्ता नलेऊ मैले साथ दिन्छु, तिमी भेट्दा बुढीलाई बिर्सिन्छु। ए तिमी मेरो तिम्रोलाई मै काली, अब छोरो जन्माउने है काली, हे तिमी मेरो मेरो तिम्रोलाई मै काली, अब छोरो जन्माउने है काली।
हे हाम्रो काम बिग्रिँदै गएको गर्भवती भाछु कि झैँ लाग्छ।
ए मैले गल्ती गरेको होइन, जसको तालमा बिग्रे नि केही छैन। ए मैले गल्ती गरे त होइन, जसको तालमा बिग्रे नि केही छैन। आफै हेरे होला नि सबैले।
लामो समय पश्चात फेरि पनि प्रकाशसँगै उषालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद दिदी।
धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ नि होइन?
हे झक्कासम आरामसम्म हजुर।
तपाईँलाई के छ, तपाईँ चाहिँ एकदमै नयाँ अनुहार देखियो होइन, सम्भवतः नयाँ हुनुहुन्छ होला इन्डस्ट्रीमा कि के हो?
नयाँ पनि होइन पुरानो पनि होइन, ठिकै हो।
प्रकाशसँग जोडी एकदमै राम्रो देखिएको छ, सङ्गीत दोहोरी पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन, कस्तो लाग्छ आफ्नो जोडी चाहिँ तपाईँलाई?
भस्मै राम्रो लाग्छ, त्यही हो, बेसरी राम्रो लाग्छ भनौँ न।
उषा कस्तो लाग्छ?
ओहो राम्रै हुनुहुन्छ, राम्रो लाग्छ, सबैलाई राम्रो लाग्ने हो।
च्वाक छु जे होस् है, च्वाक छु जे होस्।
के छ अरे?
तपाईँलाई चाहिँ कस्तो लाग्छ प्रकाश?
प्रकाश त एकदमै राम्रो, हाइट डाइट भएको मान्छे है, हाइट पनि छ साथमा डाइट पनि होला।
हो, डाइटै गरेर पनि होला नमोटाउनु भएको। प्रकाश एकदमै देखेदेखि नै अब प्रकाश अधिकारी भन्दा पनि अझै गलैँचावाला प्रकाश अधिकारी भनेर चिन्नुहुन्छ नि त होइन, देखेदेखि नै प्रकाश चाहिँ यत्तिकै हुनुहुन्छ क्या, मोटाउने पनि होइन दुब्लाउने पनि होइन, मध्यमको मध्यमै होइन। कहिलेकाहीँ चाहिँ अलिकति मोटाउनु पाए हुन्थ्यो भन्ने लाग्दैन?
ए खान्छु बेसरी, तर हुन्न कि त्यति यस्तै हो।
किन हो कि यस्तो?
खै मोटाउन ज्यानै लाग्दैन जति गरे नि।
जानु लाग्दैन? किन लाग्दैन होला?
अब त्यो के थाहा खै कुनै किन लाग्दैन किन लाग्दैन त्यो पत्तै भएन।
काजु बदाम खान पर्यो कि, काजु बदाम
कहाँबाट ल्याएर
ल्याइदिनु न आफ्नो मान्छेलाई,
होइन, मैले ल्याइदिएको पनि हो, खाएर पनि लाग्दैन कि खै के भयो,
ल्याइदिनु भएको थियो प्रकाश?
खै
खाएको भन न।
खान त खाएको खाएको भन न।
प्रकाश र उषाको चाहिँ कसरी भेट भयो? तपाईँ उषा परियार, यता प्रकाश अधिकारी होइन, एकदमै सुन्दर जोडी, दुईजनाको भेट कसरी भयो र यो कम्बिनेसन कसरी मिल्यो?
म चाहिँ खासमा दोहोरीमा आउँदाखेरि प्रकाशलाई भेटेको, अनि एकदम मिलनसार, एकदम कमेडी पनि गर्ने, जे कुरामा नि हँसाउने, जे होस् उसको आनी बानी राम्रो लाग्छ, राम्रो छ उसको बानी।
तपाईँ पनि कमेडी गर्नुहुन्छ अरे, प्रकाशलाई हँसाएको हँसाइ गर्नुहुन्छ अरे, प्रकाश हाँसेको हाँसै गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले।
यसलाई त केही भन्नुहुन्न, हिटित्त हाँसेको हाँस्यो।
दिदी जे भने नि दिदी
दिदी भन्यो।
त अनि दिदी
मलाई दिदी भन्नुभयो तर यता त दिदी भनेको सुहाएन नि त्यही त, के भनेर सम्बोधन गर्नुहुन्छ उषालाई?
होइन, यहाँ त भने होइन, मैले के भन्दैन उषा भन्छु।
उषा भन्नुहुन्छ। उषाले चाहिँ के हुन्छ नि त एउटा नाम होइन, प्रकाश त छँदैछ, अरू के नामले तपाईँले बोलाउनुहुन्छ?
मैले त प्रकाश नै भन्ने हो, तर एकदम मन मिल्ने साथी, साथीभन्दा माथि चाहिँ केही होइन, फेरि हुन नि सक्छ।
अब समयले कहाँसम्म लिन्छ त्यही हेरौँला नि के छ।
हजुर, कस्तो झ्याझ्यार आएर के
भोलि पर्सि भइहाल्छ, थाहा भइहाल्छ त्यो त।
भोलि पर्सि थाहा भइहाल्छ होइन। त्यो जोडी पनि मिलेको छ भनौँ न।
खासमा फेरि हामी सिङ्गल पनि होइन, ऊ पनि बे भएको हो, म पनि बे भएको,
अब
तर मन मिल्यो के गर्ने।
तर पनि मन मिल्यो भने केही हुन्न।
यो भिडियो उहाँको श्रीमतीलाई त अब भनौँ न एकदमै अन्डरस्ट्यान्ड हुनुहुन्छ तपाईँको श्रीमती होइन, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने चाहिँ भोलि फेरि डिभोर्स होला नि,
डिभोर्स त नहोला सायद,
बुझ्नै हुनुहुन्छ हो?
एकदम बाहिर हुनुहुन्छ।
कता हुनुहुन्छ? बाहिर। साङ्गीतिक यात्रामा चाहिँ किन लाग्न मन लाग्यो तपाईँलाई?
यस्तो मेरो सानैदेखि गाउने रहर पनि हो, कलाकार बनौँ भन्ने अलिकति त्यस्तै छ समस्या।
समस्या के छ?
समस्या त्यही त हो, अब धन छ सबै छ, छैन केही छैन।
कति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ?
म त धेरै बाहेन, एक गाउँतिर हुँदाखेरि त म
गाइरहनुहुन्थ्यो
गाइरहन्थेँ, तर यता काठमाडौँ आएको चाहिँ लगभग 3 वर्ष भयो।
भर्खरै सुरुवात गर्दै हुनुहुन्छ। यो 3 वर्षको अन्तरालमा तपाईँले बुझ्नुभएको इन्डस्ट्रीभित्रका कार्यहरू पनि बुझौँ न होइन, के बुझ्नुभयो? अघि धन छ सबै छ, धन छैन केही पनि छैन भन्नुभयो होइन, सम्पत्ति धन सम्पत्ति नै हुनुपर्दो रहेछ भन्ने फिल गर्नुभयो कि यो 3 वर्षको अन्तरालमा यो इन्डस्ट्रीलाई कसरी बुझ्ने मौका पाउनुभयो तपाईँले?
त्यही हो, अब केही गरौँ भने पनि कि अलिकति आफूले सङ्घर्ष गर्नु पर्यो होइन, होइन भने कतिपय मान्छेहरू सङ्घर्षै नगरेको मान्छेहरू पनि त पैसा भएको कारणले होइन अलि राम्रै मान्छे भएको छ। हामी चाहिँ यस्तो अब पैसा नभएको सङ्घर्ष त अब अहिले गरिरहेछ, हेरौँ पछि के हुन्छ। त्यही हो, पैसा भयो भने चाहिँ गर्न नसक्ने काम पनि गरिन्छ जस्तो लाग्छ मलाई।
एकदमै। अब यही कुरा गर्दै गर्दा अब तपाईँ पनि एउटा गलैँचा बेचेर यसरी सामाजिक सञ्जालमा छरपष्ट हुनुभएको प्रकाश, तपाईँ दोहोरीमा काम गर्नुहुन्छ, सँगै लाइभ दोहोरीमा पनि तपाईँ गीत गाइराख्नु भएको हुन्छ, तर आफूसँगैका साथीहरू देश विदेश स्टेजतिर चढ्दै गर्दा प्रकाश चाहिँ दोहोरीमै काम गर्ने, अझ पनि लाइभ दोहोरीमै बिजी हुने, तर स्टेज कार्यक्रमतिर चाहिँ बिजी नहुने किन? के जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो कि दिदी, धन्यवाद छ यो कुरा तपाईँले खोल्नुभयो होइन। स्टेजतिर बिजी अब हाम्रो जस्तै कुरा गरौँ भने हाम्रो राजु परियार दाई हुनुहुन्छ, मिलन लामा दाई, उहाँहरू त अहिले यो समयमा त उहाँहरू पनि हुनुहुन्न नि त, किनकि अहिले यहीँ स्टुडियोभित्रै एउटा स्टुडियोभित्रै सीमित भएर उहाँहरू त एकदमै अग्रज मान्छे हो, यहीँभित्रै भएर बस्नु भएको छ नि त। अहिले भनेको यो मेला महोत्सव भनेको त के भन्दाखेरिमा अब भन्दाखेरिमा मान्छेहरूले तितो मान्ला नि, तर सत्य हो होइन। मैले कुरा लुगाउन हुन्न, भएको कुरामा प्रष्ट भन्नुपर्छ के। अब त्यहाँको ठेकादार हुन्छ, ठेकादारले राम्रै राम्रै च्वाक च्वाक केटीहरू छन् भनेपछि लाने हो।
उषा जस्तै, मेरी उषा जस्तै भन्नु न।
मेरो यस्तै केटीहरू च्वाक च्वाक केटी केही स्वर बरु केही नहोस् ठिक छ, स्टेजमा गएर उसले हल्का हल्का यस्तो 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 पारेर होइन, अनि उनीहरूसित बसेर चोइस पारेर खाने खालको पानी भए नि चेस खाएर पारोस्, त्यस्तो केटीहरू लिन्छन्। त्यही भएर अहिले हाम्रो मेला महोत्सवहरू बिग्रियो। तर दर्शकहरूले खोजिराख्नु भएको हुन्छ मलाई, मेरो भिडियोमा नि कहिले तपाईँ आइदिएको भए, हुम्ला आइदिएको भए, जुम्ला आइदिएको भए, कता कता आइदिएको भए, दर्शकहरूले त्यो कमेन्टहरू त गरिराख्नु भएको हुन्छ नि त। किनकि त हामी दर्शकको नजरबाट त गिरेको छैनौँ, तर ठेकादारको नजरबाट टाढा भयो भने त दर्शकहरू त नजिक हुनुहुन्छ त। अब त्यही स्टेजमा गएर दर्शकहरू कमाउने यहीँबाट नकमाउने भन्ने हुन्न कि, बरु आफ्नै होइन सही सत्य रूपमा चट्ट बसेर आफ्नो उता गएर दुनियाँसित भ्याङभ्याङ गर्नुभन्दा बरु इमान्दार तरिकाले बसेर गीत गाएकै राम्रो। अहिलेको यो समयमा डिजिटल समय छ, के छ र, उता गयो भने त्यही हो, यता गयो भने त्यही हो। उता झन् फेरि अहिले यस्तो हुन्न होला, सबको लाग्छ कि बिचरा।
पैसा के रहेछ तपाईँको नजरमा चाहिँ?
मेरो नजरमा पैसा त अब खै केही नै होइन जस्तो लाग्छ, हो पनि होइन पनि।
हो पनि होइन पनि। तपाईँले त आफ्नो श्रीमतीको लागि एउटा सानोतिनो बिजनेस भन्नाले एउटा होटल पनि खोलिदिनु भएको थियो, राम्रैसँग चलाइराख्नु भएको छ कि त्यो पनि मध्यम मध्यम नै छ? कतिको गाह्रो हुँदो रहेछ?
ठिक छ, मेरो बुढी त एकदमै तगडा हो, राम्रो मान्छे, गाउँदेखि गाउँको केटी एकदमै। अब सुत्केरी भएको 2 महिनादेखि नै गर्न थालेको हो। म गर्छु भन्यो आँटले, ल गर भनेर मैले गरेको, अहिलेसम्म गरिरहेको छ राम्रै। आफूलाई केही नभए नि आफूलाई भन्दा पनि अब घर आएको आउन पाउन यताउति हुन्छ सबै त्यो धानिरहेछ, ठिक छ।
ठिक छ, यता आफूले पनि धानिराख्नु भएको छ, उता श्रीमतीले पनि धानिराख्नु भएको छ। छोरी कत्रो हुनुभयो?
2 वर्षको।
2 वर्षको भइसक्नुभयो है। तपाईँले अन्जुसँग भिडियो बनाउँदै गर्दाखेरि अलिकति अन्जुसँग केही छ कि क्या हो प्रकाशको भन्ने खालका कमेन्टहरू पनि आउँथे, त्यसै बिचमा तपाईँले आफ्नो श्रीमती र छोरीसँगको भिडियोहरू पनि हाल्नुभयो। अन्जुसँगको भिडियोलाई लिएर चाहिँ श्रीमतीसँग कहिल्यै झगडा पर्थ्यो कि पर्थेन?
अह, मेरो बुढीले त त्यस्तो कुराहरू त हुन्छ नि, अह हुँदैन। मलाई के भन्छ, तपाईँले घरमा नल्याउनु, जे हुन्छ बाहिर जति रमाए पनि रमाउनु, घरमा नल्याउनु, तर त्यस्तो कुराहरू हुन्छ। ठिक छ, यो इन्डस्ट्री नै यस्तै हो, मैले बुझ्छु। केही त्यो हुन्छ नि त्यो फलानुसित अन्तर्वार्ता दिनु के हो के हो त्यो कुरै आउन्न के, फलानु त्यो ओहो मेरो बुढोको राम्रो भइदिएको भए अझै भ्युज गइदिएको भए भन्छ, केही नै हुन्न।
है, मन मिल्छ क्या है उषा?
हुन्छ।
मिलिरहेछ, अहिलेसम्म मिलिरहेछ, पछि के
स्टेज कार्यक्रमतिर हिँड्न पाउनु भएको छ कि छैन अहिलेसम्म यो 3 वर्षको अन्तरालमा?
छैन। म चाहिँ यस्तै कार्यक्रममा त्यति साह्रो हिँडेको छैन।
दोहोरीमै छु म पनि, सँगै हामी काम गर्ने।
दोहोरीमै हुनुहुन्छ है, सँगै काम गर्नुहुन्छ। अलिकति दोहोरीमा काम गर्ने भन्ने बित्तिकै छोरी मान्छेलाई हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ। तपाईँले त्यो दृष्टिकोण कतिको फरक पाउनुहुन्छ? जस्तो त्यहाँ आउने गेस्टहरूले पनि हेर्ने नजर एकदमै फरक हुन्छ भन्ने खालका कुराहरू सुनिरहेको हुन्छु मैले, यी कुराहरू महसुस गर्नुहुन्छ?
त्यो त भइहाल्छ नै, मतलब दोहोरीमा काम गर्ने भनेपछि चाहिँ अलिकति त्यो दोहोरीमा आउने गेस्टहरूले चाहिँ नेगेटिभ सोच बोकेर आउनुहुन्छ कि जस्तो लाग्छ। अब हामीलाई बोलाएर होइन, कुरा गर्ने तरिकाबाट पनि थाहा हुन्छ, बोल्ने हावभावबाट सब थाहा हुन्छ, मतलब अलिकति नेगेटिभै सोच्नुहुन्छ।
तपाईँले दोहोरीमा काम गर्दै गर्दा श्रीमानबाट कस्तो रेस्पोन्स आउँछ, के भन्नुहुन्छ? दोहोरीमा काम नगर भन्नुहुन्छ कि होइन गर्नुपर्छ गर, तिम्रो लागि एउटा पाठशाला पनि हो, विद्यालय पनि हो, कतिपयले त विद्यालयको रूपमा पनि हेर्नुहुन्छ होइन, सबैलाई गलत भन्न पनि मिल्दैन, के भन्नुहुन्छ श्रीमानले चाहिँ तपाईँलाई?
श्रीमानले त त्यस्तो रोकछेक गर्नुहुन्न, जे होस् तिमी नराम्रो नगर, राम्रो राम्रो सही ढङ्गले काम गर्न पाउँछ, काम गर्दैमा केही हुँदैन त्यो ठाउँमा, आफू चाहिँ राम्रो हुन पर्यो भन्नुहुन्छ। जे होस् त्यस्तो नराम्रो नगर, काम नगर त्यहाँ यस्तो ठाउँमा यताउता केही भन्नुहुन्न।
तपाईँ बागलुङको चेली, तपाईँ कर्णालीको होइन? बागलुङ र कर्णालीको यो मन कसरी मिल्न गयो भनौँ न, कसरी?
कसरी हो कसरी पत्तै भएन कि।
हत्तै भएन।
होइन त्यहाँ आउँदैखेरि त्यहाँ दोहोरीमा भेट भयो, भेट हुँदाखेरि त्यति पहिला बोलचाल चाहिँ हुन्थेन नि, पछि पछि बिस्तारै बिस्तारै अनि उहाँ चाहिँ त्यो बोली के त्यो कमेडी कमेडी खालको गर्ने होइन, त्यो बोल्दाखेरिमा त्यस्तै त्यस्तै गर्ने, अनि पछि बिस्तारै बिस्तारै नजिक भएको हो।
झट्ट हेर्दाखेरि चाहिँ एकदमै मन परेको के थियो तपाईँलाई उषाको?
त्यही बोली मनपर्ने हो।
अरू केही मन परेन, ठिक छ,
पछि गरौँला बिस्तारै।
जे होस् बोली भए पनि मन पराएछन्।
मन परेछ नि त होइन? तपाईँ बोलीमै फिदा हुनुभयो उषाको।
बोली सबै राम्रो छ, दाँत नि राम्रै छ।
खै दाँत कस्तो छ त तपाईँको?
होइन दाँत त राम्रो होइन, बेइज्जत नगरिदेऊ, बिल्ला गरे दाँत बिग्रेछ, जे होस् नराम्रो छ,
यो गरेर हाँसिदेऊ त खै।
हाँस्दिनँ म त।
तपाईँको दाँतको प्रशंसकहरू चाहिँ कतिको हुनुहुन्छ?
दाँतको चाहिँ धेरै हुनुहुन्छ। मैले मेरो दाँत बिग्रियो तार बान्छु यताउता पनि भन्छु कि साथीहरूसँग, हो अनि मिलाउन पर्यो भनेर भन्छु।
तार बाँच्छ।
अनि फेरि तिमीलाई यत्तिकै राम्रो देखेछ, जे होस् तिमीलाई हाँस्दाखेरि राम्रो देखिन्छ भन्नुहुन्छ साथीहरूले, त्यही भएर पनि दाँत नमिलाएको।
प्रकाशको लागि पनि हो कि प्रकाशलाई पनि दाँत राम्रो लाग्छ?
मलाई दाँत आँखा चाहिँ राम्रो लाग्छ, अनि बोली नि लास्टै मिठो लाग्ने कि, त्यही हो।
ल आँखा राम्रो लाग्छ।
हजुर।
मृगनयनी मृगनयनी आँखा भन्छन्।
ओके, अब यो जोडी पक्कै पनि हिट हुनेवाला छ होइन? प्रकाशको जोडी भनिसके पछाडि दर्शकहरूले हेर्नु नै हुनेछ। दोहोरी चाहिँ अब आइसक्यो कि आउनेवाला छ कि अथवा गाउँदै हुनुहुन्छ यहाँहरू? पहिलोपटक कि गाइसक्नु भएको छ पहिला पनि?
के अरे
जे होस् भर्खरै उतो गर्दैछौँ,
उतो गर्दै हुनुहुन्छ? उतो भनेको के?
भर्खरै गीत गाउँदैछौँ प्रकाशले र मैले, त्यस्तो नराम्रो नसोच्नु होला। होइन हाम्रो फेरि त्यो बागलुङको भाषा यस्तै यस्तै हुन्छ नि त, मलाई फेरि त्यो अलि नक्कल पारेर बोल्न आउन्न, गाउँले भाषा आउँछ कि, त्यही भएर अहिले भर्खर हाम्रो गीतको सुटिङ हुँदैछ।
ए ओके, बागलुङमा कलाकारहरू टन्नै हुनुहुन्छ कि? तपाईँ चाहिँ कुन चाहिँ कलाकारको वरिपरि हुनुहुन्छ बागलुङमा?
बागलुङ कलाकार के अरे दुर्गेश थापा, हाम्रो दुर्गेश थापा हाम्रो नजिकैको हुनुहुन्छ।
दुर्गेश थापा।
अनि फेरि देवी घरती दिदीहरू पनि नजिकैको हुनुहुन्छ।
ए ओके, भनेपछि टोन त उस्तो चाहिँ आउनु रहेछ देवी भाउजूसँग होइन?
सेम सेम हुन्छ है।
छिमेकी हो
छिमेकी त होइन, अलि टाढै पर्छ दिदीहरूको।
दुर्गेश थापासँग चाहिँ?
दुर्गेश थापाको पनि अलिकति नजिकै हो, तर यस्तो हाम्रो चिनजान हेमहेमपाई छैन, मैले राम्रोसँग चिन्छु।
चिन्नु परिहाल्यो नि, उहाँलाई त नचिन्ने कुरै हुनुहुन्छ र होइन?
धेरै जस्तोले देवी घरती जस्तै बोल्छौ तिमी, गाउँदा पनि त्यस्तै गाउँछ भन्छ।
हो, सुनिहालौँ न।
त्यो एउटा गीत गाइदिनु।
ल त, देवी घरतीको जस्तै आवाज छ भनिसके पछाडि चाहिँ सुन्न मन लागिहाल्यो कि।
के गीत गाउँ? हो सरी, अर्को बरु।
ल काट।
रुखै मुनि गरौँला घरबार, तिम्रै न्यानो काख मलाई दरबार, छैन छैन केही गुनासो, एउटा आँखा तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। त्यति हान्न गीत गाउन हो, त्यति साह्रो दिदीले जस्तो राम्रो गाउन त आउन्न, अलिअलि जस प्रयास गर्छु।
त्यहाँको माटै त्यस्तै हो कि होइन।
प्रत्यक्ष भेट्नु भएको छ कि छैन देवी बाबुजीलाई?
छैन, अहिलेसम्म भेटेको छैन।
छैन है। अब अलिकति तपाईँको सङ्घर्षका कुराकानी पनि गरौँ न। गायिका बन्छु भनेर काठमाडौँ आउनु भएको छ, दोहोरीमा काम गर्नुहुन्छ, श्रीमान परदेशमा हुनुहुन्छ। अलिकति यो लङ डिस्टेन्स भएर बस्नु पनि त अलिकति गाह्रै हुन्छ हुनलाई त। श्रीमान पनि दुःख गर्नलाई परदेश जानुभएको हो होइन, तपाईँ पनि यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ। अलिकति आफूले सङ्घर्ष गर्दै गर्दा पाएका पीडाहरू पनि आज स्मरण गरौँ न।
छ, दुःख त धेरै पाइयो। मतलब अब श्रीमान बाहिर हुनुहुन्छ, मैले चाहिँ दोहोरी साजमा काम गरिरहेको छु। कतिपय मान्छेहरूले उसको श्रीमान बाहिर छ, ऊ चाहिँ दोहोरीमा काम गरिरहेछ भनेर नेगेटिभ सोच, नराम्रो सोचहरू पनि बोकिरहेको हुन्छन्। तर त्यति साह्रो नराम्रो चाहिँ छैन। जे होस् काम गर्ने हो, जुनसुकै ठाउँमा पनि आफूले काम गर्ने हो, सही ढङ्गले गऱ्यो भने सबै राम्रो हुन्छ। अनि अब दुःखहरू त धेरै छ। जे
सम्झौँ न एकदमै जुन तपाईँको लाइफमा घटेको घटना, अहिले पनि ती घटनाहरूले भनौँ न तपाईँलाई झस्काउँछ क्या, हो मैले यस्तो दिनहरू पनि कटाउनु परेको थियो भन्ने हुन्छ नि, के छ त्यस्तो घटना?
त्यस्तो छ। अब पहिला नानी पनि छ मेरो होइन, छोरी छ, जे होस् साथमै थियो, राम्रै स्कुलमा पढाइरहेको थिएँ। अनि बिचमा बाहिर जाने भन्नुभयो श्रीमानले, अनि बाहिर जाने क्रममा चाहिँ पैसा फस्यो अनि ऋण लाग्यो अलिकति। ऋण लागेर जे होस् साथमा बस्न पाइएन। अब ऋण लागेपछि बाहिर जान्छु कमाउँछु भन्नुभयो। अनि मैले ल ठिकै छ हजुर, बाहिर जानु, बाहिर गएर हजुरको ऋण तिर्नु, नानीको लागि म छु, जे होस् अलिकति मैले रुम भाडा नानीको लागि मेरो लागि खर्च गरेँ भने पनि तपाईँले ऋण तिर्नु भनेर चाहिँ मैले बाहिर पठाएको उहाँलाई। जे होस् त्यस्तो नराम्रो चाहिँ छैन, उहाँले पनि गरिराख्नु भएको छ, मैले पनि गरिरहेको छु। त्यही हो, एउटा कुरा चाहिँ दुःख लाग्छ, सानो छ, 7 वर्षको छोरी छ, साथमा राख्न पाएको छैन, गाउँमा मम्मीसँग राखेको छु। एकदम दुःख लाग्छ ऋणले, अब भनौँ न पैसाले गर्दाखेरि एकअर्कामा हामी छुट्टिएर बस्न परेको छ।
श्रीमानसँगको बिछोड त छँदैछ, एउटा छोरी एउटा आमा भइसके पछाडि आफ्नो सन्तानलाई पनि आफ्नो काखबाट टाढा राख्नु पर्दा चाहिँ यी कुराहरूले गाह्रो हुँदैन छोरीलाई सम्झिँदा, श्रीमानलाई सम्झिँदा?
गाह्रो हुन्छ। जे होस् नानीले फोनमा बोल्दाखेरि मम्मी कहिले आउनुहुन्छ भन्छ, रुन्छ, कहिले कहिले बिरामी हुन्छ, नानी बिरामी हुँदाखेरि ओहो केही भयो कि मेरो नानी। गाउँमा अहिले त अब घटनाहरू घटिरहेछ नि त, एकअर्कालाई आफ्नै साथीले साथीलाई मार्ने नभएर अब बाढी पहिरोहरू हुन्छ, त्यस्तो भइरहेको छ। अब ओहो मेरो छोरी कतै पो गयो कि कसैले आएर होइन, यस्तो बेलामा अब सबैको नजर एकै प्रकारको हुन्न, केही हुने हो कि गाउँमा छ मेरो छोरी एक्लै, यताउता हिँड्दाखेरि है पानी आउँछ बर्खा मासको, अनि लास्टै टेन्सन लाग्छ।
छोरीलाई कति भयो आफूबाट अलि टाढा राख्नुभएको?
मदेखि टाढा राखेको लगभग 3 वर्षै हुन लाग्यो, 3 वर्ष।
3 वर्ष। श्रीमानले यदि यो तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने के भन्नु मन छ श्रीमानलाई?
हेर्दै हुनुहुन्छ भने म के भन्छु भन्दा होइन, मेरो टेन्सन नगर्नु, अब छोरीको टेन्सन पनि नगर्नु, जे होस् मम्मीसँग छ, मम्मीले राम्रोसँग हेर्नु भए, अब नानीको लागि जति सकेको मैले पनि गरिरहेको छु, तपाईँले नै गर्नुभएको, जे होस् अलिकति पैसा जमाउन सक्यो भने चाहिँ ऋण तिरेर पछि भनौँ न केही गरौँला, हाम्रो पनि दिन आउँछ होला, टेन्सन नगर्नु, राम्रोसँग काम गर्नु भन्न चाहन्छु।
त्यही नै अब ऋण टन्नै छ भनेपछि तपाईँको ऋण श्रीमान चाहिँ ऋण तिर्नकै लागि परदेश पऱ्यो भन्नुभयो नि, सोचेभन्दा धेरै नै ऋण भएर नै बाध्यताले विदेश जानु पर्यो।
हो, बाध्यतालै हो, अब त्यस्तो नभएको भए सायद यतै केही गर्थ्यौँ होला होइन, यतै केही गरौँ भन्ने सोच पनि हो। अलिकति बिचमा त्यस्तै भयो, अनि त्यही भएर ल जानु न त बाहिरै गएर, अब नेपालमा अब त्यति साह्रो नपढेको मान्छेहरूलाई भनौँ न होइन, अब के जागिर गर्नलाई राम्रैसँग पढ्न पर्यो, अलिकति नपढेको मान्छेहरूलाई जागिर पनि त्यस्तो राम्रो हुन्न। अनि यहाँ भयो भने पनि 20-25 हजारको स्यालेरी, अनि फेरि ऋण तिर्ने त कुरै हुन्न, त्यो भए त अब खाँदा लाउँदा नानीलाई पढाउन पर्यो, यताउता गर्दाखेरि त्यो सकिहाल्छ। अनि त्यही भएर बाहिर गयो भने अलिकति चाहिँ हुन्छ भनेर।
जस्तो तपाईँले दोहोरीमा काम गर्दै गर्दा यहाँ अलिकति दुश्मनहरू पनि निस्किन्छन् होइन, प्रकाशले पनि त कतिपय कुराहरूसँग ट्याकल गर्न पर्यो होइन।
हर्षमै हुन्छ नि
तपाईँको श्रीमानलाई चाहिँ नराम्रो कुराहरू लगिदिने अथवा भनिदिने, श्रीमान भड्काउने, श्रीमानबाट तपाईँलाई छुटाउन खोज्ने त्यस्ता व्यक्तिहरू चाहिँ पाउनुभयो कि पाउनु भएन?
त्यस्तो त छैन अहिलेसम्म कोही पनि।
छैन है?
म सबैसँग मिल्ने भएर पनि होला, सबैसँग जे होस् दोहोरीमा पनि सबैले माया गर्नुहुन्छ, सबैसँग मिल्ने राम्रो बोल्ने भएर पनि होला, त्यस्तो चाहिँ छैन अहिलेसम्म, दुश्मन भनेको छैन मेरो।
छैन है? कस्तो राम्रो
त्यही पनि भयो भने पनि छ त दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरे, त्यस्तै हो।
साथमा होइन।
दुश्मन हेरेको हेरे होइन। ओके, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ कि प्रकाशलाई होइन?
ए अँ
लाग्छ नि कहिलेकाहीँ नखाएका विषहरू, कहिलेकाहीँ आफूले नगरेका कामहरूमा नि गाली आउँछन्।
त्यही हो, त्यही हो हजुर। जिन्दगी कहाँदेखि के हुन्छ के हुन्छ थाहै हुन्न, पत्तै हुन्न। नगरेको चिज पनि अब हुन्छ, ठिक छ, केही हुँदैन, त्यस्तो फरक पर्दैन मलाई त।
नराम्रा गालीहरूसँग चाहिँ ट्याकल गर्दा कतिको रिस पनि उठ्छ होला, चित्त पनि दुख्छ होला होइन, किन गाली आइरह हो, मैले गरेँ चाहिँ के भन्ने पनि लाग्छ होला होइन। ती कसरी ट्याकल गर्नुहुन्छ ती नेगेटिभ कमेन्टहरूलाई, तपाईँले कसरी हेर्नुहुन्छ?
ए गर्ने मान्छे गरिहाल्छ कि, तपाईँको राम्रो मान्छे छ भने नि, अनि राम्रो बाहिर राम्रो व्यवहार गर्छ भने भित्रभित्र त्यो मान्छेले रिस गरेकै हुन्छ कि, त्यो गरिहाल्छ नि, त्यो ठिक छ गर, ठिक छ ठिक छ। मेरो लागि कसैले होइन, जस्तै मेरो लागि कसैले समय खर्च गर्छ भने त धेरै ठुलो कुरा हो नि त। अब ल ठिक छ, अरू आफ्नै लागि समय मान्छेलाई त हुँदैन भनेपछि अब अर्काको लागि समय दिनु भने धेरै ठुलो कुरा हो। गाली गरे पनि जे गरे पनि माया हो, आ ठिक छ भन्छ मैले हेर्दै हेर्दैन मैले त,
ठिक छ। तपाईँको दुश्मनहरू चाहिँ कतिका छन्
खै पत्तो छैन कति छन्,
थाहा पाउनुहुन्छ होला नि, अगाडि नभए पनि पछाडि पछाडि त फलानुले तेरो कुरा काट्दै थियो प्रकाश भनेर सुनाउनेहरू त हुन्छ नि।
मैले सुन्दै सुन्दैन कुरा। अँ हो र कसले गरेको थियो र भन्ने सकियो अनि अँ सुन्दैन मैले त, हो र गरेको थियो र भन्ने अँ भन्ने त्यहीँ सकियो कि, अनि त्यही अर्कोलाई भन्दैन कि मैले त्यस्तो।
एउटा गाली सुन्ने अर्को गाली सुनाइदिने। तपाईँलाई लाग्छ प्रकाश अब यही क्षेत्रबाट भविष्य बनाउला अथवा सपनाहरू त धेरै छन् होला तपाईँको होइन, यसरी त चल्दैन किनकि अहिले पहिला जस्तो छैन, साङ्गीतिक माहौल एकदमै फरक छ, एकदमै डाउन छ अहिले, जति पहिला थियो अहिले त्यो छैन। अब यही तरिका हो भने भोलि के होला मेरो भविष्य अथवा के हुन्छ होला, अब मैले केही सोच्नुपर्छ भन्ने खालका सोचाइहरू चाहिँ लिएर आउनु भएको छ कि छैन?
बेला बेला कहिले काहीँ सोध्छु मैले, नत्र भने ठिक छ दर्शकहरूको माया पाइएकै छ, अहिलेको जमाना हो, कोही कसैले अनेक अनेक गरेर त खाएकै छन् भनेपछि अब हामीसित त कला कला छ, ठिकै छ, कला कला पनि छ, हात खुट्टा पनि छ, मिहिनेत गरेर खाउँला, केही लाग्दैन मलाई। जहाँ भगवान्ले जहाँसम्म पुर्याउनुहुन्छ, कर्ममा जहाँसम्म छ त्यहीँसम्म जान्छु जस्तो लाग्छ अहिले त।
कला गलाले मात्रै पुग्ला र? अब यहाँ त पैसा हो नि त, अब यहाँ कुरा गर्दै जाने हो भने कुरा पैसाकै आउँछ क्या, पैसा केही होइन, पैसा भनेपछि मरिहत्ते गर्ने के खालको हो भन्ने त हुनसक्ला, तर पैसा बिना यहाँ केही हुन्छ?
सुन्नुहोस् न, एउटा मान्छे अब मैले तपाईँलाई अब हाम्रो कल्पना दिदी हुनुहुन्छ नि त, हुम्लाको दिदी, उहाँको कला नै राम्रो छ, मान्छे नै राम्रै हुनुहुन्छ, हुम्लाकी दिदी होइन, अर्ग्यानिक भिडियोहरू आउँछ।
अर्ग्यानिक भिडियो
अब उहाँले हुम्लामै बसेर आफ्नो खेतीपाती गरेर, लेकको ठाउँमा खेतीपाती गरेर गाई बस्तु पालेर छुट्टै अर्ग्यानिक खाना खानुभएको छ, दही मही खानु भएको छ। अनि त्यत्तिकै साह्रो कला कला भएर नि फेसबुकहरूमा हरेक चिज हरेक ठाउँबाट भिडियोहरू पोस्ट गर्नुभएको छ। उहाँको भिडियोमा त कस्तो राम्रो आइरहन्छ नि त। अब यी भिडियोबाट नै दिदीलाई महिनाको नर्मल 25,000 रुपियाँ कमाउनुहुन्छ होला कि, अनि त्यहाँबाट छुट्टै कमाइ भएछ मान्छे कमाउने मान्छेलाई के विदेशै जानुपर्छ भन्ने कुरा नि हुन्न। अनि मजाले आफूले अनि भेडा पालेकै होला, त्यो पनि बेच्छन् होला, अनि अर्ग्यानिक कुराहरू हुन्छ यताउति त्यो पनि बेच्छन् होला, त्यहीँबाट कमाइ भइहाल्छ। पैसा त पहिला कला कला हुनु पऱ्यो, हरेक चिज हुनु पऱ्यो, पैसाहरू त आइहाल्छ नि।
हो भनेपछि प्रकाशले कति कमाउनुहुन्छ महिनामा? पैसा टन्नै कमाउनुहुन्छ कि क्या?
होइन मेरो त अब त्यो भर हुन्न कि, कहिले कहिले राम्रै हुन्छ कहिले हुन्न।
राम्रो नि हुन्छ, भाडा तिर्नु पर्यो, छोरीलाई पनि
के अरे कहिले दिउँसै पर्दैन।
के अरे त्यसै गर्दैन हो,
होइन त्यो त त्यसै पर्दैन।
गाह्रो छ है।
काम गर्नु
होइन, मेरो त ठिकै हुन्छ, बुढीबाट पनि भइहाल्छ। नर्मल्ली त बुढीले मभन्दा पनि धेरै कमाउँछ होला, भइहाल्छ, ठिकै हुन्छ, हामीलाई ठिक छ, रमाइलो भए भनौँ न, ठिक छ, रमाइलो भए।
ठिक छ, बुढाबुढी मिलेर कमाउनु भएको छ होइन,
विदेश जानु परेन,
रोचक भए भन।
रोचक भएको छ। ओके, विदेश जाने सोचाइहरू आउँछन् कि आउँदैनन्?
विदेश जानु पऱ्यो भने सोच्छ, हे बरु अर्का देशमा गएर के हामीलाई त्यहाँ सोफामा राखेर सिग्नेचर गर भन्ने हुन्न, त्यहाँको मिहिनेत यहीँमा गर्ने हो। हाम्रो जग्गा कस्तो, जमिन कस्तो छ, गाउँघरतिर जाने ढ्याङ ढ्याङ काम गरी खाने हो कि। हटा,
तपाईँले के माननीय हाम्रो ज्ञानेन्द्र शाहीलाई पनि भेटेर फोटो खिच्नु भएको थियो,
हामी त नजिकै छ दाइ र होइन, हाम्रो सम्बन्ध नजिक छ।
नजिकै हो? सम्बन्ध नजिक छ।
हजुर,
उहाँ त केही समय अगाडि विवादमा पनि आउनु भएको थियो, के भन्नुहुन्छ?
त्यो कुरो त मैले त चाहन्न भाइ, केही नि जान्दैन मैले त्यस्तो कुराहरू, मलाई कसैले नभनौ कि त के त्यो।
पहिले जोगिन खोजिहाल्नु कि यति भने चाहिँ सकियो।
म त जान्दैन त्यस्तो कुराहरू, केही नै जान्दैन बिचरा। म आफै गलैँचा बेचेर आएको, न राजनीति जान्छु न पढेछु न लेखेछु, पढ्न त पढेछु फेरि होइन, पढेछु कि
कति पऱ्यो?
साँच्चै कति पढ्नु भयो?
ब्याचलर
ए ब्याचलर
पढेकी छु। यस्तो यो क्या
बिए पास गरेर लाइसेन्स निकालिसके है।
निकाल हामी दुवैजनाले भन्नु न, बिए पास गरेर बिए जान्छ।
दुवैजनाले
रन कहीँ भन्दैन।
ए राजनीति के बुझ्नुहुन्न, थाहा पनि छैन कि अलिअलि त थाहा छ?
बुझ्न पऱ्यो त, बुझ्न पऱ्यो बाध्यतै भयो भने त बुझ्छु होला, तर अहिले बुझ्दिनँ।
यति
ज्ञानेन्द्र शाहीको कुरा बुझ्दिनँ मैले त। दाइलाई त चिन्छु, हाम्रो नजिक छ सम्बन्ध, तर मेरो दाइलाई साथ सपोर्ट छ। अब मलाई परेको बेला उहाँले कतिको गर्नुहुन्छ भन्ने कुरा त छुट्टै हो होइन।
छुट्टै हो।
आजसम्म दाइबाट केही अपेक्षा नै गरेको छैन मैले, तर दाइलाई त मैले गरेको छु, मेरो साथ सधैँभरि छ भनौँ न, ठिक छ।
ओके, कहिलेकाहीँ कलाकारहरू माथि हाइपमा आएको पनि देख्छौँ र एकैचोटि हामीले तल आएको पनि देखेको हुन्छौँ कि होइन? त्यो भनेको समयले कति बेला लडाउँछ, कति बेला उफार्छ, कति बेला पछार्छ भन्ने थाहा हुँदैन नि त।
हो
सामाजिक सञ्जालमा अहिले भर्खरै मात्रै भिडियो एकदमै भाइरल भएको छ, हाम्रो बाल कलाकार अथवा बाल गायक भनेर चिनिनु भएको थियो अशोक दर्जी होइन, उहाँले पिटाइ खाएको हुन त उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, यो एक महिना अगाडिको भिडियो हो, तर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, मेरो गल्ती छैन भनेर स्पष्टीकरण त दिनुभएको छ।
ए बाबु,
तैपनि आफू एउटा कलाकार भइसके पछाडि अर्को कलाकारलाई त्यो अवस्थामा देख्दा चाहिँ कतिको पेन हुँदो रहेछ?
दुःख त लाग्छ नि, किन दुःख नलाग्नु? मैले फेसबुक मार्फत पनि भनेको थिएँ, अनि यो त सिधै अपमान हो भनेर होइन। दुःख लाग्छ नि बिचरा भाइ, अब ऊ आफैले भनेका छन्, अनि मैले बरु मागेर खाना बानी पऱ्यो, चोरेर खाना बानी परेन भनेर त्यस्तो कुराहरू गरेछन्। अलि दुःखै लाग्छ कि त्यो उहाँ मान्छेहरूले गालामा हिर्काउनु सट्टामा सम्झाएको भयो भने त्यो बच्चै हो, सानो बच्चा होइन, सानै बच्चा त हो त भाइ त हो, अब हामीभन्दा त अब सानै हो। अब कलाले अगाडि बढ्यो होला कि अगाडि आयो होला, त्यति अलि कला हुन त कलाकार हो, पुरा नेतै हुन्, पुरा खतरा देशको गहनै हुन् भनेर अपराध चाहिँ सहन हुन्न कि बढी नै गरेछन् भने चाहिँ रन्काउनु पनि पर्छ होइन। हो त नि, कसलाई को यो सबैलाई संविधान बराबर हो सबैलाई, अनि ठिक छ। अब त्यो भाइले गल्ती गरेको छैन भने अलिक उहाँको गल्ती नै हो कि।
ओके, गीत त सुन्नै पर्छ। अब लामो समय पछाडि यसरी प्रकाश र उषासँग यसरी कुरा गर्ने मौका मिल्यो होइन। प्रकाशको पनि अझ दोहोरी सुन्न पाए रमाइलो हुन्थ्यो, उषाले कस्तो दोहोरी गाउनुहुन्थ्यो,
गाउनुहुन्छ उहाँलाई त
प्रकाशले गाएको थियो सुनिरहेको देखिरहेको होइन, आज दुईजनाको
दोहोरी सुन्ने के गीत आउने होला
जे भए नि हुन्छ।
भन्नु त,
रन्का हुँदै रन्का ल छिटो रन्का कस्तो।
के भन्नु, के भएको आउनु?
हे तिम्रो माया यो मनमा लिए, घरमा बुढी भए नि साथ दिए।
आहा,
तिम्रो माया यो मनमा लिए, घरमा बुढी भए नि साथ दिए। मायालुले बोलाउँदैछ मलाई मेरै नाम मन पर्यो। मायालुले बोलाउँदैछ मलाई मेरै नाम मन पर्यो।
हे चिन्ता नलेऊ मैले साथ दिन्छु, तिमी भेट्दा बुढीलाई बिर्सिन्छु। हे चिन्ता नलेऊ मैले साथ दिन्छु, तिमी भेट्दा बुढीलाई बिर्सिन्छु। हे मायालुले बोलाउँदै झर्यो आज मलाई आफ्नै नाम मन पर्यो। हे मायालुले बोलाउँदै झर्यो आज मलाई आफ्नै नाम मन हे आज मलाई मेरै नाम मन पर्यो।
हे तिमीले धोका नदिए कहिले नि घरको पहिलाई बिर्सेछु मैले नि। तिमीले धोका नदिए कहिले नि घरको पहिलाई बिर्सेछु मैले नि। के रे
के रे वही पछाडिको भन्नु
म बिर्सेँ के।
होइन, साँच्चीकै बिर्सिनु भयो
मायालुले बोलाउँदै झर्यो।
मायालुले बोलाउँदै झर्यो आज मलाई मेरै नाम मन पर्यो। मायालुले बोलाउँदै झर्यो आज मलाई मेरै नाम मन पर्यो। ए आज मलाई मेरै नाम मन पर्यो।
हे तिमी मेरो तिम्रोलाई मै काली अब छोरो जन्माउने ऐ काली। हे तिमी मेरो मेरो तिम्रोलाई मै काली अब छोरो जन्माउने ऐ काली। हे मायालुले बोलाउँदै झर्यो आज मलाई आफ्नै नाम मन हे आज मलाई आफ्नै नाम मन पर्यो।
हे हाम्रो काम बिग्रिँदै गएको गर्भवती भाछु कि झैला छ।
ए बाबा।
हे हाम्रो काम बिग्रिँदै गएको गर्भवती भाछु कि झैला छ। मायालुले बोलाउँदै झर्यो आज मलाई मेरै नाम मन पर्यो। ए आज मलाई मेरै नाम मन पर्यो।
हे मैले गल्ती गरेको होइन, जोसको तालमा बिग्रे नि केही छैन। हे मैले गल्ती गरे त होइन, जसको तालमा बिग्रे नि केही छैन। आफै हेरे होला नि सबैले। अब भन त।
ल लास्ट
के भनौँ? हे पर्यो मलाई मायाको जलैमा काम बिरायो रौसीको तालैमा। ए पर्यो मलाई मायाको जलैमा काम बिगार्यो रौसीको तालैमा।
हो कि के त?
ए मायालुले बोलाउँदै झर्यो आज मलाई मेरै नाम मन पर्यो। मायालुले बोलाउँदै झर्यो आज मलाई मेरै नाम मन पर्यो।
हे आज भो हे आजकल यस्तो भएछु म किन, तिमीले खोज्यौ नाइ भन्न सकिन। हे आजकल यस्तो भएछु म किन, तिमीले खोज्यौ नाइ भन्न सकिन। हे मायालुले बोलाउँदै झर्यो आज मलाई आफ्नै नाम मन पर्यो। हे आज मलाई आफ्नै नाम मन पर्यो।
हो।
होला सायद।
अब के हुन्छ प्रकाश? अर्को भागमा है छोरा जन्मिन्छ।
छन् मेला नै
हो, प्रकाश जस्तो
प्रकाश
जत।
प्रकाश जस्तो छट्टु च्वाक।
छट्टु। ओके, यो अत्यन्तै रमाइलो अन्तर्वार्तासँगै यो जोडीलाई सधैँभरि रिलको जोडी हो होइन, यो जोडीलाई सधैँभरि यसरी नै देख्न पाइयोस्। कतिपय सम्बन्धहरू टुटेको फुटेको जस्तो बिग्रियो रे भन्ने सुन्नमा आउँछन्, तर यो जोडीलाई त्यो हामीले त्यो रूपमा चाहिँ देख्न नपरोस् भन्दै एकदमै धेरै शुभकामना छ। एकदमै मिठो आवाज रहेछ, उत्तिकै राम्री पनि हुनुहुन्छ। एकदमै धेरै सफलताको कामना उषालाई, तपाईँहरू एकदमै अगाडि हुनुहुन्छ, अझै धेरै अगाडि बढ्दै जानु होला भन्दै अन्तिममा दर्शकहरूलाई के छ भन्नुपर्ने?
मैले के भन्छु भनेपछि मलाई साथ दिइराख्नु भएको छ उति बेलादेखि अहिलेसम्म होइन। कोही मान्छेहरू आउने बित्तिकै एक वर्षमा हराए, 8 महिनामा हराए, मलाई कस्तो कस्तो वचनहरू लाग्थ्यो कि पहिला स्टेजमा गाउन जाँदा ए यस्ता भाइरलहरू आएर एक महिनामा हराउँछन् भन्थे। तर मैले पनि सङ्घर्ष गरिरहेको छु अनि हजुरहरूले पनि साथ दिइराख्नु भएको छ। अलि मेरो आँखाबाट यसो न रोगो टिकटक हाल्यो भने नि के भयो भाइ भनेर मलाई धेरै चासो गर्नुहुन्छ। अझै नि माया गरिराख्नु होला। हजुरहरूको साथ सपोर्ट बिना अब म अधुरै छु भनौँ न। त्यति साह्रो गल्ती नि मैले कहिले गर्ने छैन। अब त्यति हत्ते गल्ती त गर्दैन होला, गल्ती गरेछु भने कतै तपाईँहरूले सुधार्ने मौका दिनु होला। मान्छेबाट गल्ती हुन्छ। अब अहिले मैले जान्ने भएको छैन, अलिअलि भर्खरकै छु भनौँ न। अब गल्ती केही भयो भने हजुरहरूले सुझाव सल्लाह दिनु होला, गाली चाहिँ प्याच्चै मुख नछोडिदिनु होला भन्छु।
ओके, के भन्नुहुन्छ अन्तिममा?
म पनि त्यही हो, जे होस् म त भर्खर नयाँ नयाँ मान्छे हो, जे होस् प्रकाश त अब राम्रो चलेको मान्छे हो नि त।
होइन, मभन्दा त धेरै अगाडि अग्रज हो उहाँ त।
अनि त्यही भएर पनि यदि कुनै कुरामा नराम्रो तलमाथि भएको भए हजुरहरूले सुधार्ने मौका दिनुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्न चाहन्छु।
Thank you so much यो अमूल्य समयको लागि यार दुवैजनालाई।
हस्, त्यति धन्यवाद।